जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जिन्दाबाद, जिन्दाबाद। एक हो, एक हो। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाड तराई एक हो, एक हो, एक हो। डुवर्सवासी एक हो, एक हो, एक हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
यो अस्ति नै यसको अनाउन्समेन्टहरू भएको हो हैन, मिडियाद्वारा एउटा डुवर्सको हैन एउटा कार्यक्रम छ, तपाईलाई थाहा भएकै हो, एउटा कालो झण्डाको कार्यक्रम छ। त्यसमा विशेष कालो झण्डाको अर्थ पनि मैले बुझाइदिनु पर्ने हैन, र विशेष यहाँ हाम्रो शहीद भएका हैन, यो जो चाहिँ सिप्सु काण्डमा भएको उहाँहरूलाई पनि श्रद्धाञ्जली चढाउने अन्त यो विचारमा चाहिँ आएको। र कालो झण्डाको विशेष भन्नु पर्दाखेरि चाहिँ अब यही जब शहीद वेदीहरूतिर जान्छौँ हामी हैन, जस्तै पहिला मैले सुरुवात गरेको थिएँ लङभ्यूको चिया बगानको शहीद वेदीमा त्यो कुराहरू राखेको थिएँ अब हैन, गोर्खाले न्याय पाउनुपर्ने हैन, जुन चाहिँ तपाईँ र हामी अब दुखी छौँ भनेको एउटा मेसेज दिनु थियो कालो झण्डाले। र यसले गर्दाखेरि यो मेसेज जुन चाहिँ छ, यो विचार छ, यसलाई चाहिँ यताउता नबिग्रेर जाओस् भन्ने चाहिँ मेरो प्रार्थना। कालो झण्डाको उद्देश्य भनेको त्यसमा केही हिडन एजेन्डा छैन, यति नै हो भनेको 20 वर्षको पाइला लागिसक्यो हैन, अस्ति भर्खर हामीले जिताएर पनि पठायो। अब भारत सरकारले चाहिँ गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ भन्ने यति मात्रै हो। अन्त यसले गर्दाखेरि चारैपट्टि भनेको हामीले डुवर्सवासीहरू जतिकन छ हामी भुलेका छैनौँ। सङ्कल्प पत्रमा पनि हामी जब कोराएको चिजहरू छ, मैले अस्ति हिजो कि कहिले मिडियामा पनि मैले कुरा राखेको थिएँ, दार्जिलिङ हिल्स, सिलगढी, तराई, डुवर्स भन्ने कुराहरू। अन्त जे पनि कुरा हुन्छ भनेर डुवर्सवासीहरू भनेको उहाँहरूलाई छोडेर के कुरा भएको छैन भनेको उहाँहरूलाई पनि जान्नु जरुरी छ भनेको, कतै उहाँहरूलाई कसले अब ब्रिफिङ गर्दैछ गरेको छैन मलाई थाहा छैन। त जतिपय मसँग भेटघाट गर्नु आउनुहुन्छ हैन, आज पनि सामसिङमा माथि गएर सानो एउटा भेटघाटको कार्यक्रम पनि छ, उहाँहरूलाई पनि अलिकति बुझाइदिने या कति उहाँहरूले पनि के बुझेको छ हैन, यो एक्सचेन्ज गर्ने एउटा विचार गर्ने। र विशेष यही नै हो कालो झण्डाको उद्देश्य, यो यताउता बिग्रेर नजाओस् भन्ने हेतुमा तपाईँ र हामी सम्पूर्ण भनेको एउटा जाति पहाडवासी सम्पूर्ण भनेको एक हुने र एक आवाज चाहिँ एउटै मैले राखिदिने भन्ने एउटा मेरो आग्रह, एउटा बिन्ती र प्रार्थना चाहिँ के हो भने पनि 20 वर्षको पाइला टेकिसक्यो हैन, अब भारत सरकार गोर्खालाई न्याय दियो, न्याय चाहियो न्याय दियो, यति मात्रै भनेको। यहाँदेखि यताउता नभङ्गालिनु हैन, एक भएर एक सूत्रमा बाँधेर बस्नुपर्ने एउटा एकदमै त्यो पनि इम्पोर्टेन्ट चिज हो त्यो। र आफ्नो पार्टीको झन्डा पनि भनेको हैन, पार्टीको झन्डा भनेको यत्रो हरियो झन्डा तपाईँलाई थाहै छ, भनिरहनु पनि परेन मैले, यत्रो ऐतिहासिक उपलब्धि गरेका यो झन्डाहरू छ, बताइरहनु पनि मिलेन। अब त्यो झन्डालाई पनि एकछिनको लागि पर सार्नु भनेको अरूलाई पनि मैले सजिलो बनाइदिएको भनेको, सजिलो बनाइदिएको हुन् एक हुनुको लागि भनेको। भिन्न भिन्न झन्डा रङ बिरङका, अब यो बुझ्नुभयो, यसमा नै विभाजित देखिन्छ। हामी एउटै जग्गामा आउनुपर्ने हो। भारत सरकारलाई यही नै मेसेज दिनुपर्छ तपाईँ र हामीले हैन। हो, त्यसमा काम गर्ने हाम्रो एमपी छँदैछ, अस्ति भर्खर जिताएको, उहाँको पनि जिम्मेवारी बन्छ। मैले हिजो एउटा मिडिया मार्फत अस्ति भनौँ त्यहाँ पनि राखिदिएको थिएँ, इमिडिएटली डायलग ओपन हुनु पर्यो। कन्टिन्युटी जुन चाहिँ भएको छैन भनेको हो, कन्टिन्युटी जुन चाहिँ त्यति बेला पनि कन्टिन्युटी नहुँदा पनि तपाईँ र हामी अल्मल्यो, अलिकति दिशाहीन भएको जस्तो भयो। सो इमिडिएट डायलग ओपन गरेर गोर्खा इस्युजमा र यसको निष्कर्ष भनेको त्यो पनि चाँडैभन्दा चाँडै निकाल्नुपर्छ भनेको, यस्तो होइन डायलग भएको भएको तर निष्कर्ष नभएको भनेको। सो यसले गर्दाखेरि भनेको तपाईँ हामी सबै प्रतीक्षामा छौँ। भारत सरकारलाई पनि हामी आशा साँचेको छौँ यसपालि चाहिँ भनेको जुन चाहिँ प्रकारको अब नर्थ इस्टदेखि लिएर गृहमन्त्रीको जुन चाहिँ प्रकारको एउटा न्याय भनेको एउटा एड्रेस भएको छ त्यहाँको समस्याहरूको, त्यसै यसपालि पनि भनेको एउटा हामी गोर्खा जातिको इस्यु चाहिँ अब एड्रेसै भएर जाओस् भन्ने चाहिँ एउटा विचार हो यो भनेको कालो झन्डा लाउनुको अर्थ चाहिँ। ल, thank you. हुन्छ।